नेपाल राष्ट्र बैंकले विद्युतीय भुक्तानी सम्बन्धी जानकारीमूलक सूचना प्रकाशित गरेको छ। विद्युतीय भुक्तानीलाई प्रवर्धन गर्ने उद्देश्यले राष्ट्र बैंकले 76 सालदेखि वार्षिक रूपमा भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन जारी गरी विद्युतीय भुक्तानी सम्बन्धी व्यवस्थालाई विविध व्यवस्था गर्दै आएको छ। त्यसमध्ये खुद्रा मूल्य भुक्तानी retail value payment system RBPS अन्तर्गत गरिएका व्यवस्थाहरू। यस अन्तर्गत मुख्यतया वालेट मार्फत हुने कारोबार, मोबाइल ब्याङ्किङ मार्फत हुने कारोबार, इन्टरनेट ब्याङ्किङ मार्फत हुने कारोबारको साथै वालेट र मोबाइल ब्याङ्किङ एप्लिकेसन मार्फत क्युआर कोडको प्रयोग गरी हुने साना मूल्यका भुक्तानी कारोबारहरूलाई समेटेको छ। त्यसमा यो कारोबारमा देहाय बमोजिमको व्यवस्था गर्यो। Mobile application, mobile banking app, connect IPS app र क्युआर कोड समेतबाट प्रतिदिन 3 लाख, महिनामा कति भनेर सीमा राखिएको छैन, दैनिक 3 लाख मात्रै भन्यो। मासिक रूपमा हेऱ्यो भने 30 लाख हुन आयो। त्यस्तै गरेर web application connect IPS, internet banking मार्फत हुने कारोबारहरूमा प्रतिदिन 20 लाख रुपियाँसम्म, महिनामा हेऱ्यो भनेपछि 3 दुना 6, झन्डै 6 60 लाख रुपियाँसम्म, 60 20 3 60, 20 लाखको एक दिनको दरले दिइरहेछ, 6 करोड रुपियाँसम्म जाने भयो। त्यस्तै गरेर बैंक खाताबाट वालेटमा गरिने रकमान्तरणका लागि प्रतिदिन 2 लाख छ, महिनामा 10 लाखको सीमा लगाइदिएको छ। त्यस्तै गरेर वालेटबाट अन्य बैंक खातामा क्युआर कोड समेतबाट रकमान्तरण गर्न सकिने सुविधा प्रतिदिन 2 लाख छ भने महिनामा 10 लाख रुपियाँ रहेको छ। एउटा वालेटबाट अर्को वालेटमा रकमान्तरणका लागि 50,000 रुपियाँ प्रतिदिनका दरले पठाउन सकिन्छ। महिनामा यो 5 लाख रुपियाँसम्म पठाउन सक्ने व्यवस्था छ। डेबिट कार्ड, क्रेडिट कार्ड वा प्रिपेड कार्डको प्रयोग मार्फत गरिने कुनै वस्तु वा सेवाको भुक्तानी मर्चेन्ट पेमेन्ट एवं अनलाइन कारोबार ई कमर्समा कुनै पनि सीमा राखेको छैन। नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर, राजस्व जरिवाना, सवारी दस्तुर, रजिस्ट्रेसन तथा सेवा शुल्क, खानेपानी महसुल, विद्युत महसुल, दूरसञ्चार शुल्क, योगदानमा आधारित सामाजिक सुरक्षा कोषको रकम भुक्तानी र विद्यालयको शुल्क, बिमा प्रिमियमको रकम लगायतका भुक्तानी गर्दा त्यो सीमा लागू नहुने व्यवस्था गरेको छ। त्यस्तै गरी वालेटबाट वालेट प्रयोगकर्ताको बैंक खाता वा वालेटमा लिङ्क गरिएकोमा रकमान्तरण गर्दा कुनै सीमा लागू नहुने व्यवस्था गरेको छ। कुनै व्यक्तिको नाममा बैंक तथा वित्तीय संस्थामा रहेको एउटा खाताबाट अर्को व्यक्तिको नाममा सोही खातामा, सोही संस्थामा अर्को खातामा रकमान्तरण गर्दा पनि कुनै सीमा लागू नहुने व्यवस्था राखेको छ। स्मार्टफोन आवश्यक नपर्ने unstructured supplementary service data USSD प्रणालीबाट प्रति कारोबार रु 5,000 र प्रतिदिन अधिकतम रु 10,000 सम्मको कारोबार गर्न सकिने व्यवस्था रहेको छ। नियर फिल्ड कम्युनिकेसन NFC प्रविधिको प्रयोग गरी भुक्तानी कार्ड मार्फत कन्ट्याक्टलेस कारोबार गर्दा प्रति कारोबार अधिकतम रु 5,000 सम्मको कारोबार गर्न सकिने व्यवस्था गरेको छ। डेबिट कार्ड, क्रेडिट कार्ड वा प्रिपेड कार्ड एवं वालेट र मोबाइल ब्याङ्किङ एप्लिकेसन मार्फत क्युआर कोडको प्रयोग गरी स्वदेशभित्र गरिने वस्तु तथा सेवाको भुक्तानी, मर्चेन्ट पेमेन्ट एवं अनलाइन कारोबार ई कमर्स कारोबारको भुक्तानीमा ग्राहकलाई कुनै पनि शुल्क नलाग्ने व्यवस्था गरेको छ। ग्राहकले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र एसएमएस ब्याङ्किङ, डिजिटल वालेटको युजर नेम र पासवर्ड वा ट्रान्ज्याक्सन पिन हराएमा बिर्सिएमा कुनै शुल्क नलाग्ने गरी सम्बन्धित व्यक्तिले आफै रिट्राइभ वा सेवा पुनः सुरु गर्न सक्ने व्यवस्था राखेको छ। व्यावसायिक प्रयोजनका लागि विशेष भुक्तानी सेवाका सम्बन्धमा भएका व्यवस्थाहरू। यस अन्तर्गत व्यावसायिक कारोबार गर्ने संस्थाले प्रयोग गर्न मिल्ने भुक्तानी उपकरणहरू जस्तो कि corporate pay, inter bank fund transfer for business मार्फत हुने कारोबारको लागि आवश्यकता अनुसार छुट्टै सीमा प्रदान गर्ने गरिएको छ। यस्ता उपकरण मार्फत विशेष गरी व्यापारिक कारोबारको भुक्तानी, कर्मचारीको तलब भत्ता भुक्तानी, सरकारी कारोबारको रकम भुक्तानी गर्न सकिन्छ। यस्तो कारोबार वास्तविक समयमा एवं प्रणाली सञ्चालकले निर्धारण गरेको सेटलमेन्ट साइकल बमोजिम सम्पन्न हुन्छ। यस सेवा अन्तर्गत प्रणालीमा आबद्ध हुनका लागि सम्बन्धित पक्षले बैंक तथा वित्तीय संस्थामा अनुरोध गरी आवश्यक प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। अब ठुलो मूल्यको भुक्तानी प्रणाली large volume payment system LBPS अन्तर्गत गरिएका व्यवस्थाहरू। वास्तविक समयमा ठुलो मूल्यको भुक्तानी कारोबार गर्न real time gross settlement RTGS प्रणाली मार्फत 2 लाख वा सोभन्दा माथिको रकमको कारोबार गर्न सकिन्छ। यो प्रणाली आइतबारदेखि बिहिबारसम्म बिहान 8:30 देखि बेलुका 7:30 बजेसम्म, शुक्रबार बिहान 8:30 देखि अपराह्न 2:45 बजेसम्म सञ्चालनमा रहेको छ। यस्तो सेवा ग्राहकले सम्बन्धित बैंक तथा वित्तीय संस्थामा गई लिन सक्छन्। यसैगरी नन रियल टाइम सेटलमेन्ट हुने गरी गरिने ठुलो मूल्यको भुक्तानी कारोबार इन्टर ब्याङ्क पेमेन्ट सिस्टम मार्फत हुने व्यवस्था रहेको छ। यो रह्यो यो भुक्तानी प्रणाली सम्बन्धी राष्ट्र ब्याङ्कले गरेको व्यवस्था।
त्यसै गरी त्यस्तै यसमा यो भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080लाई संशोधन गरेर 81 सालको फागुन 21मा यो व्यवस्था ल्यायो, जहाँ चाहिँ अब यो प्राकृतिक व्यक्तिको एउटा खाताबाट एकै प्रकृतिका डेबिट कार्ड, क्रेडिट कार्डभन्दा बढी जारी गर्न नपाइने छैन सम्बन्धी व्यवस्था, डोमेस्टिक कार्ड स्किम अन्तर्गतका कार्डको प्रयोग गर्दा नपाउने व्यवस्था ल्यायो, हितग्राहीको कुरा ल्यायो। त्यस्तै गरेर यहाँ यसले मेन कुरा चाहिँ यो लिमिटहरू तोकिदिएको छ भुक्तानी सम्बन्धी खाताहरूको। जस्तो पहिले र अहिलेको व्यवस्थामा भुक्तानी कार्डबाट नगद झिक्न सकिने पहिले प्रति कारोबार प्रिपेड कार्ड, डेबिट कार्ड 10,000 प्रतिदिन 20,000 रुपियाँ थियो, अहिले 25,000, 1 लाख, महिनामा 4 लाख रुपियाँ यो सीमा राखिदिएको छ अनुमति प्राप्त संस्थाहरूको लागि डोमेस्टिक कार्ड मार्फत मोबाइल एप्लिकेसन, वेब एप्लिकेसन कुरा गर्यो। त्यस्तै गरेर बैङ्क खाताबाट वालेटको कुरा, वालेटबाट क्युआरमा पठाउने कुरा, त्यस्तै गरेर प्यान नम्बर हुने कुराहरू, आरटिजिएस प्रणालीको कुरा, इसिसी मार्फत हुने कुरा, यो सम्बन्धी व्यवस्था राष्ट्र ब्याङ्कले निकालेको छ। यो भुक्तानी प्रणालीका संस्थाहरूलाई जारी गरेको संशोधनमा यो कहिले छ? 81।